यो चाहिँ मृग तृष्णा भन्छ नि, त्यो चाहिँ त्यो सम्पत्ति कसरी लुकाउने, कसरी बचाउने र कसरी आफ्नो सेभ गर्ने, आफ्नो आसेपासे सेभ गर्ने, जनता भाँडमा जाओस् देश भाँडमा जाओस् मतलब छैन क्या। जनजातिको हिसाबमा यिनीहरूले चाहिँ नि आरक्षण खाने भनेर यो नस्लीय एकलवादी सोच चिन्तन भएकाले यो चाहिँ डिभाइड गरेको मात्रै हो। थोरै भए पनि राष्ट्रिय चाहिँ then हुनु पर्यो। त्यस्तो व्यक्तिले अब एजुकेटेडले भए पनि हुन्छ, नन एजुकेटेडले भए पनि हुन्छ, जसले भन्छ यो देशलाई राम्रो गर्नु पर्यो। सरकार छ जस्तो लाग्छ, तपाईँ पनि आफै सञ्चारकर्मी हुनुहुन्छ, मलाई त लाग्दैन छ जस्तो लाग्दैन, किनभने सरकार भन्ने नै छैन यहाँ। अब त्यो पैसा चाहिँ अब मोनिपुलेट हुनु पऱ्यो नि त, यो चाहिँ नि सबैको हातमा हुनु पऱ्यो नि जनताको, त्यसपछि पो देश सम्पन्न हुन्छ त। जति छ होल्ड गरेर राख्नु भएको छ, उहाँ सेभ गर्नु भएको छ, लुकाउनु भएको छ, त्यसपछि अझै सेभ गर्नलाई यो गणतन्त्र बचाउनु भएको छ। अब कसको लागि गणतन्त्र?
खास आजको कार्यक्रम चाहिँ के हो
यो चाहिँ हाम्रो मधेसवादी जन साना साना दल हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकता भएर एउटा नेपालको एउटा साझा फुलबारी बनाउने क्या। अब दलीय रूपमा विखण्डन हुनु भएन, जातीय रूपमा भएन, सांस्कृतिक रूपमा भएन। त्यो हुनाले यो चाहिँ यो एकदमै ह्यान्डसम बन्न पनि मन लागेर यो नेपालको हाँसो हो। यो नेपाली जनता 2.75 करोड समथिङ 2 करोड 92 लाखको हाँसो हो, यो मेरो मात्रै होइन।
सर? तपाईँ अब मधेसवादी पार्टी नै भनौँ होइन, जसपा भनेको अब एउटा मधेसको एकदम चर्चित पार्टी होइन। अहिलेसम्म मेरो जन्मेदेखि अहिलेसम्म देखेको छैन कि मधेसको एउटा व्यक्ति प्रधानमन्त्री भयो भन्ने।
हजुर,
यो चाहिँ खास किन मधेसी जनता हेपिएको हो कि मधेसीलाई त्यो के भन्छन् अपर्च्युनिटी नपाइएको हो?
होइन, यो चाहिँ अब जस्तो यो 300 वर्ष अगाडिको यो ग्रान्ड डिजाइन हो क्या, यो चाहिँ पश्चिमा मुलुकहरूको। यसमा चाहिँ नि एकल नस्ले सोचको कारणले यो भयो क्या। मधेस भएन, पहाड हिमाल तराई सबै हामी इक्वालिटी, हामी नेपाली हौँ। यसलाई चाहिँ नि यो चाहिँ जनजातिको हिसाबमा यिनीहरूले चाहिँ नि आरक्षण खाने भनेर यो नस्लीय एकलवादी सोच चिन्तन भएकाले यो चाहिँ डिभाइड गरेको मात्रै हो। यसमा चाहिँ हामी नेपाली हौँ, मधेसले प्रधानमन्त्री भए नि हुन्छ, चाहिँ नि पहाडले भए नि हुन्छ, हिमालले भए नि हुन्छ, यो इक्वालिटी हाम्रो साझा नेपाल हो, साझा भूमि हो, साझा देश बनाउने हो, साझा मुद्दा हो। यसमा चाहिँ
तर पछिल्लो समय अब जसपा पार्टीको उपेन्द्र यादवको एकदमै चर्चा हुने गर्छ होइन। उहाँले विभिन्न कार्यक्रमहरूमा यो सरकारको विरोध गर्दै आइरहेको हामीले पनि देखेको छौँ होइन। उहाँसँग प्रत्यक्ष कुराकानी पनि गरेको छौँ। तर उहाँले अहिले यो जुन कार्यक्रम छ उहाँकै सहमतिमा होला होइन, अब गणतन्त्रलाई सपोर्ट गरेर नै आउनु भएको होला पक्कै पनि।
अब यहाँ सरकार भन्ने त अहिले छैन, हामी नेपाली भुइँ मान्छेको लागि सरकार हुनुपर्थ्यो।
यसमा
अहिले एउटा चाहिँ दलाल, भ्रष्ट व्यापारी, यो चाहिँ नि तस्करहरूको सरकार जस्तो छ। सरकार भइदिए भए त एउटा भुइँ मान्छे नेपाली जनताले यो चाहिँ नि एउटा सानो त्यो के भन्छ नि सुटकेस बोकेर खादा लाएर विदेश जानु पर्थ्यो रुँदै। एयरपोर्टमा हेर्नुहुन्न तपाईँहरूले, यो सरकार भएको मुलुक हो त, यो सरकार छ जस्तो लाग्दैन। त्यसपछि चाहिँ अब हामी दलीय रूपमा विभाजन हुनु हुँदैन, धार्मिक रूपमा हुनु हुँदैन, सामाजिक रूपमा हुँदैन, राजनीतिक रूपमा हुँदैन। हामी नेपाली भएर बाँच्नुपर्छ र नेपालको मुद्दा साझा गरेर जानुपर्छ।
सर पछिल्लो समय तपाईँले एउटा समाचार सुन्नुभयो कि सुन्नु भएन, जुन मधेसी जिल्लाकै एउटा व्यक्ति हुनुहुन्छ होइन, अर्थशास्त्रीहरू मधेसी जिल्लाबाटै धेरै हुनुहुन्छ।
त्यसैले हजुर
यसमा चाहिँ हामीले सुनेअनुसार के भन्छन् भनेपछि नेपालका 10 कक्षा फेल गुन्डाहरूलाई चाहिँ हटाएर अब अर्थशास्त्रीहरूले चाहिँ देशमा राज गर्नु पर्यो भन्ने कुराहरूमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
होइन, अब त्यो त पक्कै हो, अर्थशास्त्रीले पनि गर्न पर्यो। अब अर्को चाहिँ फेरि सुमार्ग हो नि, गौतम बुद्धले पनि पढ्नु भएको थिएन नि त, तर उहाँलाई सबैले मान्छन् होइन। अब यसमा चाहिँ एकाडेमिक क्वालिफिकेसनको मात्रै होइन, एकाडेमिक क्वालिफिकेसन भएकोले अझ चलायो भने राम्रो हुन्छ। र पनि फेरि यो चाहिँ पढाइ होइन कि एउटा चाहिँ असल सोच हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, थोरै भए पनि राष्ट्रिय चाहिँ then हुनु पर्यो। त्यस्तो व्यक्तिले अब एजुकेटेडले भए पनि हुन्छ, नन एजुकेटेडले भए पनि हुन्छ, जसले भन्छ यो देशलाई राम्रो गर्नु पर्यो।
यस तपाईँको विचारमा एकाडेमिक भन्दा पनि मान्छेको नियत राम्रो हुनु पर्यो।
नियत चाहिँ सोच चाहिँ राम्रो हुनु पर्यो नि त होइन। उसले त गौतम बुद्ध त पढेको थिएनन्, तर उनको सोच त राम्रो थियो नि। त्यसैले एकाडेमीको कुरा गर्न हुँदैन, सोच यो देश बनाउनु पर्छ, सादा फुलबारी बनाउनु पर्छ नेपाललाई, सबै मिलेर काम गर्नुपर्छ र अब हर्क साम्पाङको लाइनमा जानुपर्छ, काम गर्ने हो नि त।
सर यो गणतन्त्र आएदेखि होइन नेपालमा महँगाइ दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यो जुन निम्न वर्गका व्यक्तिहरूले होइन उपभोग गर्न पाउने कुराहरू नपाइरहेको अवस्था छ, जस्तै दैनिकी कटाउन गाह्रो भइरहेको छ, शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा एकदमै महँगाइ भइरहेको छ। यसमा चाहिँ उनीहरू के भन्छन् भनेपछि अर्थशास्त्रीहरू नेपालमा निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य गरिदियो भने देशको मुहार फेरिन्छ, सबैले समान किसिमको शिक्षा पाउँछन् भन्ने, यसमा चाहिँ के छ तपाईँको राय?
अब तपाईँलाई छ नि त, हामीले जुन संविधानमा अहिले कति वर्ष भयो तपाईँहरूलाई थाहा होला, यो संविधानमा एलोकेट गरेको थियो नि त शिक्षा स्वास्थ्य रोजगार घाँसबास कपासको यो चाहिँ पाइरहेका छैन। अब यो चाहिँ सरकार अघि नै भने नि मैले, यो भ्रष्ट, यो चाहिँ व्यापारी तस्करहरूको सरकार भयो नि त। यसले चाहिँ भुइँ मान्छे चाहिँ नि यो गरिबको लागि हेरेन नि त। विभिन्न रूपमा अभाव गर्ने, कहिले चाहिँ नि नाकाको बन्दीको हिसाबमा अभाव गरिदिने, कहिले चाहिँ नि यो पाउँदैन नि, यो के भन्छ नि त्यो चाहिँ अभाव गरिदिने क्या, सिर्जना ब्ल्याक गर्ने, त्यो लुकाउने अनि आफैले अभाव गराएर महँगाइ गराउने। अझ स्वास्थ्य शिक्षाको बारेमा त केही सोचेकै छैन। एउटा दोस्रो दर्जाको नागरिक जस्तो छ। एउटा चाहिँ खाडल के भयो त भने हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म आइपुग्दा धनी झन् धनी भयो, गरिब झन् गरिब भयो क्या। अब यसमा चाहिँ अब यस्तो सरकारलाई तपाईँ के भन्नुहुन्छ? सरकार छ जस्तो लाग्छ? तपाईँ पनि आफै सञ्चारकर्मी हुनुहुन्छ, मलाई त लाग्दैन छ जस्तो लाग्दैन, किनभने सरकार भन्ने नै छैन यहाँ। छ त छ, व्यापारी, तस्कर, भ्रष्टाचारीहरूको लागि मात्रै छ। अब यस्तो सरकारलाई
एकदमै यो जुन आजको कार्यक्रम छ गणतन्त्र बचाउने भनेको, अब भन्नेलेहरूले के प्रश्न उठाइरहेका छन् भनेपछि नेपालमा अब जसको ब्ल्याक ब्याङ्क अकाउन्टहरू छ होइन, ब्ल्याक मनी छ, त्यो चाहिँ लुकाउनको लागि पनि यो गणतन्त्र बचाउनु पर्छ भन्ने अभियानमा आए भन्ने कुरा छ। यसमा चाहिँ तपाईँको विचार के छ? साँच्चीकै तपाईँ त्यसकै लागि आउनु भएको हो कि नेपालमा अलिक केही सन्तुलित बनाउन चाहनुहुन्छ?
होइन, पक्कै हो। अब त्यो चाहिँ नि बचाउन पर्छ भने अहिले सरकारको यो चाहिँ मृग तृष्णा भन्छ नि, त्यो चाहिँ त्यो सम्पत्ति कसरी लुकाउने, कसरी बचाउने र कसरी आफ्नो सेभ गर्ने, आफ्नो आसेपासे सेभ गर्ने, जनता भाँडमा जाओस् देश भाँडमा जाओस् मतलब छैन क्या। पक्कै हो तपाईँले भनेको, किनभने अस्ति मात्रै 25 करोड गयो नि त्यो। हो त्यस्तो चाहिँ नि हामी चाहिँ पैसा नै निर्यात गर्दैनौँ नि त, हामी त धनी रहेछौँ त होइन। हामीले सामान वस्तु चाहिँ उत्पादन गरेर निर्यात गर्न पर्ने, पैसा नै गरिरहेछौँ। त्यो चाहिँ अब पक्कै हो तपाईँले भनेको, यो गणतन्त्रका यो नेताहरूले धेरै पैसा सम्पत्ति कमाउनु भएको छ, देश चाहिँ नि अब कर्मचारीले पनि त्यतिकै कमाउनु भएको छ, नेताले, त्यसपछि चाहिँ व्यापारीले छ। अब त्यो पैसा चाहिँ अब मोनिपुलेट हुनु पऱ्यो नि त, यो चाहिँ नि सबैको हातमा हुनु पऱ्यो नि जनताको, त्यसपछि पो देश सम्पन्न हुन्छ त। जति छ होल्ड गरेर राख्नु भएको छ, उहाँ सेभ गर्नु भएको छ, लुकाउनु भएको छ, त्यसपछि अझै सेभ गर्नलाई यो गणतन्त्र बचाउनु भएको छ। अब कसको लागि गणतन्त्र? नेपाली जनताको लागि हो कि नेताको लागि गणतन्त्र? उहाँलाई मात्रै गणतन्त्र आएको छ, यो नेपाली जनतालाई आएको छैन। र अब यो राष्ट्रिय मुक्ति पार्टीले राष्ट्रिय मुक्ति क्रान्ति गरेर यो सब सारा भुइँ मान्छेलाई चाहिँ धनी गरिब जात जाति नभनी यो इक्वालिटीमा साझा नेपाल, साझा चाहिने मुद्दा, साझा देश बनाउनु पर्छ, यसैमा कल्याण छ। अब यो अहिले त सातवटा चाहिने यो मधेसवादी दल आउनुभयो, अब सबै दल आउनुपर्छ यसमा। साझा उहाँहरूले साझा मुद्दा देशको माया गर्नुहुन्छ भने यो दलमा आउनु पर्यो, होइन भने दुईवटा दल हुन्छ, एउटा चाहिँ देशवादी हुन्छ, एउटा चाहिँ देशलाई चाहिँ नि भाँडमा पठाउने वादी हुन्छ। अब यो धेरै दल काम छैन, जनता पनि एजित भए तपाईँ जस्तो युवाले त सुन्नै चाहँदैन, यो मेरो पार्टी भन्यो नि ऊ तिन बित्ता माथि उभिएर तर्सेर भाग्छ। अब यस्तो नि दल हुन्छ, दलै दल दलै दल, काम चाहिँ केही नगर्ने होइन, कमाउने धन्दा गर्ने दल हुन्छ। राजनीति त किन बिजनेस गर्न आएको हो र, समाजसेवा गर्नु भनेर आएको हो नि त। बिजनेस गर्न आए त अरू बिजनेस गरेर बसे भइहाल्यो नि, पोलिटिक्स गर्ने अनि पोलिटिक्सलाई बिजनेसमा कन्भर्ट गर्ने, कमाउने, बिहानदेखि बेलुकैसम्म नसुतेसम्म कसरी करप्सन गर्न सकिन्छ, कहाँ छ हाम्रो ठाउँ भनेर खोज्दै हिँड्ने कर्मचारी, नेता, व्यापारी, यी तिनजनाको चाहिँ मिलुमतो। अहिले तपाईँ मन्त्रालयमा जानुहोस्, 25 जना उनीहरूको आसेपासे हुन्छ। त्यो अरूले हामीले एउटा प्रोजेक्ट लग्यो भने त्यो गर्दैनन्, जनताले जनताको गर्दैन, ल गरिहाल्यो भने त्यही चाहिँ 25 जनाको मन्त्रीको आसेपासे हुन्छन्, तिनीहरूको लागि मात्रै कुरा सुनिन्छ। तर तिनीहरूको लागि मात्रै यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र आयो, यो भुइँ मान्छे देशको लागि आएन र यो नेपालीहरूको लागि आएन। त्यसैले अब राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। त्यसैले चाहिँ अब हामी एकजुट भएर जानुपर्छ। तपाईँ युवाको अवस्था हेर्नुहोस् त कस्तो छ, युवाको लागि कुन दलले चाहिँ अहिलेसम्म यहाँ चाहिँ ल्याएको छ त रोजगारीको होइन, कुनै चाहिँ नि रोजगारीको यस्ता बिजनेसको कुनै चाहिँ नि ल्याएको छैन, हामीले ल्याएको छौँ। अहिले राष्ट्रिय मुक्ति पार्टीले चाहिँ उद्यमशीलतासहितको राजनीति भन्ने हुन्छ, यसमा हलोदेखि हाइड्रोसम्मको अवधारणा बनाउने र जलविद्युतको यो ब्राजिल पछिको दोस्रो धनी मुलुक 83,000 मेगावाट रहेछ नि त, जम्मा 3300 बनाएर अल्मलेर बसेको छ, भएको बजेट पनि अर्को दाताले दिएको पनि लाएर भ्रष्टाचार करप्सन गरेर खाइरहेका छन्। र यसले जलमा लगानी गर्नुपर्छ। अब पर्यटनको पूर्वाधार छ नि त, हेर्नु त हाम्रो छिमेकी मुलुक नजिकका मुलुक दुईवटा धनी राष्ट्र छ र तिनीहरूलाई चाहिँ 1% 3.5 अर्ब होला चाहिँ। अब तपाईँहरूले पनि क्यालकुलेसन गर्नु, मैले मिस्टेक गर्नु होला फेरि। अब 3.5 अर्बमा 1% आयो भने कति हुन्छ तपाईँ हिसाब गर्नु न, 3 करोड त मिनिमम। 3 करोड पर्यटकले आएर यहाँ क्रियाकलाप गरेर बस्ने खाने गर्नुभयो भने के हुन्छ, देश कायापलट हुँदैन? पङ्खा घुमाएको पानीबाट त्यति चाहिँ सम्भावना छ, पर्यटनबाट त्यति सम्भावना छ। हिमालयन मिनरल वाटर भन्नु विश्व बजारमा बिक्छ, होइन, हामी नगर्ने अनि दिनदिनै जिन्दाबाद मुर्दाबाद भन्ने अनि त्यसपछि चाहिँ नि देश बनेन भनेर कसरी बन्छ त? सोच हुन पऱ्यो नि। त्यही भएर यो एकाडेमिक क्वालिफिकेसनको कुरा नगर्नुहोस्। गौतम बुद्ध पनि चाहिँ नि उनी पढेका थिएनन् र उनको नाम सधैँ लिन्छन् र चाहिँ नि सबै मिलेर यो साझा फुलबारी देश बनाउने र साझा मुद्दामा जाने।
हस् सर, तपाईँको समयको लागि धन्यवाद।
Thank you.